बच्चालाई ज्वरो आउँदाखेरि बेहोस हुने समस्या चाहिँ अहिले धेरै बिरामीहरू ओपिडीमा लिएर आउँछन्, हैन। यसलाई हामीले फेब्राइल सिजर पनि भन्छौँ। युजुअली फेब्राइल सिजर यानि कि ज्वरो आउँदाखेरि बच्चा बेहोस हुने अथवा काम्ने समस्या। यो चाहिँ युजुअली 6 महिनादेखि 6 वर्षको बच्चासम्मलाई हुनसक्छ र यस्तो बच्चाहरू युजुअली डेभलपमेन्टली नर्मल हुन्छन्। भन्नुको मतलब उनीहरू यो बच्चाहरू चाहिँ समयमै बोल्ने, समयमै हिँड्ने गरेका हुन्छन् र यस्तो बच्चाहरूलाई ज्वरो आउँदाखेरि चाहिँ आँखा पल्टाउने, फिज निकाल्ने युजुअली 15 मिनटभन्दा कम भयो भने चाहिँ यसलाई हामीले नर्मल नै मान्छौँ। र यस्तो भएको खण्डमा, ज्वरो आएर बच्चा बेहोस भएको खण्डमा अथवा दाँतहरू किट्ने, छोप्ने भयो भने चाहिँ तुरुन्त के गर्ने त भन्दाखेरि चाहिँ परिवारजनहरूले चाहिँ सकेसम्म बच्चालाई तुरुन्तै पहिला चाहिँ कोल्टो फर्काएर राख्ने, ताकि खानेकुरा मुखमा केही छ भने त्यसले चाहिँ त्यो चाहिँ नसर्कियोस् र खानेकुरा मुखमा केही छ भए सकिन्छ भए औँलाले निकालेर फ्याँकिदिने र सकेसम्म यस्तो बेलामा चाहिँ मुखमा केही पनि हालेर खुवाउने प्रयास गर्नु हुँदैन, किनभने बच्चा यस्तो बेलामा अचेत हुन्छ र अचेत भएको बेलामा कहिलेकाहीँ खानेकुरा मुखमा खाएको कुरा चाहिँ सर्किएर छातीमा गयो भने चाहिँ यसले समस्या निम्ताउन सक्छ। त्यही भएर चाहिँ पहिलो कुरा बच्चालाई कोल्टो फर्काएर राख्ने, सकेसम्म खानेकुरा मुखमा छ भए त्यसलाई निकालिदिने, मुखबाट केही पनि नखुवाउने र बच्चालाई यस्तो ठाउँमा, सम्म ठाउँमा राख्ने ताकि बच्चा काम्दा कम्पन आउँदाखेरि चाहिँ बच्चालाई कुनै पनि चोटपटक नलागोस् भनेर। र यति गरेर बिस्तारै बच्चाको होस बिस्तारै आउँछ भने त्यसलाई चाहिँ हामीले घरमै राखेर म्यानेजमेन्ट गर्न पनि सकिन्छ। तर योभन्दा नि लामो झट्का आइराख्यो, यति गर्दा नि बच्चाको होस राम्रोसँग खुलेन भने चाहिँ तुरुन्तै नजिकको अस्पतालमा लिएर जानुपर्ने हुन्छ है त। धन्यवाद।